हेलो गाइज, आज चाहिँ हामी बाहिर निस्किन लागेको छौँ। अनि मैले चाहिँ लाइसेन्स निकालेको समथिङ धेरै नै समय भइसक्यो, तर सिङ्गल ड्राइभ चाहिँ अहिलेसम्म गरेको छैन। अनि आज चाहिँ म सिङ्गल ड्राइभ गर्दैछु अनि साथमा ठुल्दाई हुनुहुन्छ। अनि हामी आज सम्पूर्ण कुराहरू चाहिँ हामी भिडियोमा कैद गर्नेछौँ। अनि हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनु होला।
एक्सपिरियन्स पहिला दुईवटा, आज चाहिँ के भन्छ दाइ, एउटा ढुङ्गाले दुईवटा चरा मार्ने भने जस्तै हो कि खासमा।
आज एक तीर से दो निशाना होइन त ब्रो?
एउटा चाहिँ घुम्न नि पाउने, अर्को चाहिँ अब रेन्स्यु पनि हुन पाउने।
हजुर हजुर। रेन्सियो पनि हुने।
त्यो त जान मिल्ने रहेछ नि त यार।
हो गाइज, हामी चाहिँ अब यहाँ पुग्न लाग्यौँ।
सुमासेन देस्ता वकारिमासेन देस्ता मोसेकेनाइ देश
कस्तो यार ब्रो, तपाईँको यो पनि आकाश पनि कस्तो नजिक देखिने क्या यो भिडियोमा त यार।
हो।
अँ यार ब्रो,
झनै मार्यो त्यो बुढाले त।
यसरी त ब्रो गेम खेले जस्तै हुने रहेछ यार, सबै गाडी नै गाडी यार ब्रो, कार रेसिङ गेम खेले जस्तै।
आज यिनीहरूले हामीलाई धेरै एक्सक्युज गरेको छ नि त यार।
यार ब्रो, सही ब्रो,
जानुपर्ने एकतिरै अर्कोतिर गइदिएर होइन त। के हो है, मारेको छ हौ यो सिनले त दाइ।
मारेछ मारेछ ब्रो, ल
हैट उन्तेङ गर्न मजा आउने क्या दाइ यो त।
मजा।
अम्बो केटा हो यो हो नि त लाइन मार्यो दाइ।
हो
अबै के भन्छ कानै दाइ बन्द भयो दाइ यार।
हो, कस्तो त्यो डुङ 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 आयो ब्रो,
हुटुटुटु आएर के हो क्या दाइ यस्तो पागल मारेको छ यो गाडीले।
मारेको छ मारेको छ ब्रो। लगाइ छ अब यतै, अब हामी त्यही होइन उमिनो नाकामी आइसक्यो, हामी आइसकेर अब कोइनतिर हामी जानु लागिरहेछौँ। Let's go guys.
Let's go. हामी चाहिँ अब यहाँबाट साइकल लिएर जानेवाला छौँ। अनि साइकल लिएर दुईजना यहाँनिर हाम्रो साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरू हामीसँग बोल्नुहुन्न।
お釣りの取り忘れにご注意ください。ありがとうございました。
ल गाइज, अब उयो बुढोले हामीलाई साइकल दिन्छ त, साइकल लिएर साइकलमा सर।
Cycle.
यहाँ त यो ठुलो छ कौएन दाइ, यो कौएन चाहिँ।
はい、確認だけですね。はい、もうチケットこのままお持ちください。
自転車借りたいんですけれども。
自転車そこです。5時までですけどいいですか？
わかりました。
もうあと1時間しかないけどいいですか？
帰ってきます。1 時。大丈夫です。
はい。じゃあチケット。
はい。
一人用でいいですかね？一人用の自転車でいいですか？
あ、一人で大丈夫です。
こっちじゃなくて、こっちでいいですね。もう2台。
はい。
一緒に変わります。
あ、一緒にお願いします。うわー。यो जङ्गलले चाहिँ मारेको छ गाइज। ठुल्दै अगाडि हामी चाहिँ फाइनल्ली साइकल लिएर हिँडिरहेछौँ। हेर्नुहोस् गाइज, यो चाहिँ जापानिज यो ट्रेडिसनल यो पानी झिकाल्ने तरिका। म पानी झिकाल्छु अब यसरी, कतिको पानी आउँछ हेर्नुहोस्।
पानी एकदम आइरहेछ ल, खतरा खतरा।
ल हेर्नुहोस् अब, लुक this, यहाँ कम छ पानी निकाल्यो केटाले।
Look at this.
खासमा चाहिँ जङ्गलको बाटो हुँदै जाँदैछौँ। यो पार्क चाहिँ खासमा यो चाहिँ नेसनल पार्क हो फेरि दाइ, यो क्युस्युको एउटै मात्र नेसनल पार्क जुन चाहिँ दाइ यो उमिनो नाकामिची।
है ब्रो, नेसनल पार्क है। हजुर हजुर हजुर।
यो अरू पार्कहरू छ नि त, अरू सानो सानो पार्कहरू चाहिँ सबै यहाँको के भन्छ फुकुओका सरकारको स्थानीय सरकारको स्वामित्वमा रहेर अथवा त्यसले बनाएको पार्कहरू।
हजुर हजुर।
तर यो चाहिँ जापान सरकार आफ्नै फन्डले बनाएको यो चाहिँ पार्क हो त।
हजुर।
यो चाहिँ एउटै मात्र
ए हजुर हजुर।
क्युस्युमा भएको नेसनल पार्कमा घुमिरहेको छौँ। अब यहाँ त अब त्यत्रो ठुलो छ त यो, यसको एरिया चाहिँ ठ्याक्कै अब अहिले याद छैन,
हजुर हजुर।
तर बवालै ठुलो पार्क हो यो चाहिँ। अनि त्यही भएर हामी घुमेर अब यहाँनिर साध्यै छैन दाइ।
धेरै ठुलो पार्क रहेछ साथी।
चो हावा पनि के दाइ दामी पारामा के साह्रो हो। सेट घुमाइदिउँ एकचोटि सरर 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 सर।
राम्रो भयो,
ठुल्दाई एकदमै,
बिर्सिन लायकको त्यही भएन।
तर हामी पसिनै पसिना भइराखेका छौँ।
पसिना पनि एकदम आइरहेछ, तर रमाइलो पनि लास्टै रमाइलो भयो। तर टाइमै अलिकति कम्ती भयो होइन, अनि त्यही भएर ठिक छ।
दामी ठाउँ रहेछ घुम्नलाई, टाइम थोरै भयो,
त्यही पनि अब इन्जोय एकदम लास्टै गरिरहेछौँ।
हामी इन्जोय गरिरहेको छौँ, जस दुईजना छौँ।
पसिना
तर जे गर्छौँ हामी चाहिँ, हामी भएपछि कोही चाहिँदैन, जहाँ पनि रक्स हुनेवाला छ होइन, दामी हुनेवाला, हामी दामी गर्नेवाला छौँ। जोसुकै होस् होइन, जहाँसुकै हौँ हामी, जस्ट हामी इन्जोय गर्नेवाला छौँ। यो सबै के भन्छ यो भ्यू होइन, अनि साथ पनि इम्पोर्टेन्ट हुन्छ गाइस होइन,
एकदम साथ लास्टै
अनि साथ पनि उस्तै नै, अनि भेरी we are enjoying होइन। अनि हामी दुईजना भए पनि हामी जे होस् रमाइलो गरिरहेको छौँ। लाइफ चाहिँ जिउनु, आफ्नो लागि जिउनुपर्छ भन्ने कुरा चाहिँ हामीले प्रुभ गरिरहेको छौँ कि अहिले खासमा होइन।
गरेको छ।
लिभ your self भन्छ नि मान्छेहरूले, अनि त्यही कुरा चाहिँ हामीले गरिराखेको छौँ अभ्यास प्र्याक्टिकल्ली के।
हजुर।
चाहिँ खासमा अहिले डल्फिन हेर्न जाँदैछौँ। डल्फिन हेर्नको लागि चाहिँ गाइस तर पैसा लाग्छ होला त यार।
हजुर।
I think पैसा अलिअलि लाग्छ होला।
यहाँ त त्यो नेपालको त्यो पसल जस्तै रहेछ,
रहेछ, यहाँ हेर्नु होला पसल, नेपालको पसल जस्तै छ।
नेपालको पसल जस्तै। यहाँ अब हाम्रो ब्रोले क्यामेरा निकालेको अवस्था।
हामी भन्ने मात्र हामी खासमा गरिब छौँ भन्ने हो कि
अब फोटो राम्रो राम्रो खतरा खतरा
वास्तवमै हामी धनी छौँ।
खिच्ने अपेक्षा।
पऱ्यो हिन्दी दिनु पऱ्यो त यार, हाम्रो त हमारे हिन्दी बहुत यार
हमारा भी आना,
अच्छा है ना।
हमारा भी आना भनेर भनिरहेको छ। हमारा भी कुछ भी नहीं मालूम, थोड़ा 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 आता है।
हिन्दी हमारा बहुत। ल ठुल्दै अब त्यहाँनिर बस्नु होला। घामले गर्दाखेरि केही नदेखिने यार, पसिनै पसिना भइसक्यो। हेर्नुहोस् गाइस, दाइ गाह्रो छ परिस्थिति हाम्रो दाजुभाइको यहाँनिर।
लास्टै पसिना पसिना भयो, गाह्रो छ।
दाजुभाइ यसरी घुम्नु पनि छुट्टै मजा छ गाइस।
छुट्टै छुट्टै लास्टै मजा।
अनि जीवनको कुनै मोडमा यो दिनहरू सम्झिएर रमाइलो सोचौँला दाइ।
सही सही।
टिकट्स यहाँनिर रहेछ।
ठिकै त यो डल्फिनको।
ल दाइ मारेको छ दाइ, यहाँ रहेछ यो डाइनोसरको हड्डी त त्यहाँनिर हेर्नु नि दाइ, हेर्नु होला यहाँनिर डाइनोसरको हड्डी। आम्बो साँच्चीकै यो त डाइनोसरको हड्डी हो नि दाइ। फेरि होइन, डोना थापाको डाइनोसरको हड्डी त यता रहेछ नि होइन। डोना दाइ तपाईँले डाइनोसरको हड्डी हड्डी भन्नुहुन्छ, यहाँनिर रहेछ नि त खासमा। यो त 99 करोडको हो नि त दाइ। अनि हेर्नुहोस् अब डोना दाइ, तपाईँले यदि यो भिडियो हेर्नु भएछ भनेदेखिलाई चाहिँ यहाँनिर तपाईँको डाइनोसरको हड्डीहरू चाहिँ सब यता छ, पठाउनु पर्छ भने भन्नु होला बरु यता। ल तपाईँलाई अब यो 99 करोडको अब माल चाहिँ अब तपाईँलाई
मेगा माउथ उयो सार्क रहेछ है।
यो चाहिँ सार्क भयो होइन त, तपाईँलाई चाहिएको छ भने चाहिँ यो चाहिँ हामीले डिस्काउन्ट गरेर सायद हामीले 88 करोडसम्म पठाउन सक्छौँ। हेर्नुहोस्, यो अलिक सस्तो छ तपाईँको लागि। यो डाइनोसरको हड्डी हो, यो खायो भने त अनि तपाईँको त ठुलो हुन्छ नि अनि दाइ।
के शरीर
हेर्नुहोस् दाइ, हैट मारेको छ दाइ। ल हेर्नुहोस् अब, यो डाइनोसरको बच्चा हो यो चाहिँ। यो चाहिँ के भन्छ, टोटोरो डाइनोसर हो क्या दाइ, टोटोरो गर्दैछ दाइ। ओहो,
वाउ, खतरा होइन बाबु।
this is big one. ओ कसरी हो त्यहाँ बोलेको त यार, हेर्नु न।
डल्फिन आ जाओ यार।
अब डल्फिनले मार्यो मार्यो। यसरी वान फ्लोरमा के रहेछ दाइ? तल तल नि गइदिँदा एकचोटि। तल चाहिँ डर लाग्दो जस्तो छ दाइ, यो भित्र मार्छ जस्तो छ दाइ यसपालि। यस्तो यस्तो रहेछ।
唔係，細咗就翻轉頭。係啊，真係冇會先，都涼下冷氣啊，係嘛？
यो एउटा चाहिँ यहाँनिर
अँ यार, यो के भएछ
यो बिरामी भएछ त यार, यो बिरामी माछा। अर्को माछाको प्रजातिहरू फेरि यहाँनिर। आम्बो के हो दाइ यो त्यो त यार, ओ त्यो भित्र त डरलाग्दो छ त नि त।
हजुर?
हेर्नुहोस् गाइस, त्यहाँनिर चाहिँ हामीले छुन नि मिल्छ क्या यहाँनिर त, सबले हात धोइरहेछन् त के हो। यो त लास्टै खस्रो हुने रहेछ।
ए हो र,
आम्बो के हो यो खासमा, सर्प हो कि यस्तो पाराको दाइ। यो त अनि यसले दियो भने त अनि गइहाल्यो नि मान्छे त, अनि बाँचिँदैन त नि यसरी त।
बाँचिँदैन
हामी यता नि हेर्नु छ डल्फिन सल्फिन के हो दाइ, यता मारेको छ दाइ। के हो दाइ यो त, हैट, यो त सामान्य रूपमा त पाइँदैन यो त। त्यो पत्ते माछा हो दाइ, पत्ते माछा, चत्ते माछा अरे। हैट, इमेजिनेसन चाहिँ खत्रै गरे खासमा यिनीहरूले। अब यिनीहरूको रिसर्च पनि खत्रै हुन्छ नि त दाइ। ठुल दाइ कस्तो भइरहेको, कस्तो लागिरहेछ दाइ यो घुमेर? है दाइ, वेल एक्सपिरियन्स दाइ।
एकदम रमाइलो।
यहाँनिर नि फेरि के हो यो चाहिँ खासमा,
यहाँ
म त केही पत्ता लागेको छैन।
समुद्रमा हो क्या चाहिँ?
हो दाइ, यो च्याउ जस्तो छ है, तर यो त जीवित हो नि त खासमा फेरि।
हजुर, जीवित हो, जीवित हो, यो समुद्र जीव यहाँ नि।
ओ my God, हेर्नु होला गाइस, यो चलिरहेछ, मारेको छैन त अनि। सेमिकाहाङले भनेको छन् कि दाइ, समुद्रको कुरा थाहा पाउनलाई त समुद्रभित्रै जानुपर्छ नि भन्नुभएको छ।
हजुर हजुर,
सायद अब समुद्रभित्र नगए पनि बाहिरैबाट यस्तो रहेछ है भनेर थाहा पाउन सकियो। यो कालो जीव के हो यो पुरै यार, यो पनि चल्दैछ त्यहाँनिर, मारेको छ। फिस कि जेल फिस हो दाइ? यहाँ रहेछ ल गाइस। अब के हो यार, समुद्रमा अचम्मको छ नि सृष्टि दाइ यार।
लास्टमा
ल हेर्नुहोस् है दाइ, होइन दाइ? अब एउटा जीवको यो माथिसम्म के हो, यो पुच्छर हो कि यो के हो यस्तो? ल हेर्नुहोस् अब यो जीव हो यार यो। This is अलाइभिङ होइन दाइ?
अजिब अजिब
यो बाँचिरहेको हो नि त खासमा यो त दाइ यार। यस्तो छ, यस्तो संसारमा बाँचिराखेको छ। त्यही भएर guys, be kind, do hard work अनि ट्राभल धेरै गर्नुहोस्। हामी चाहिँ यही भन्न चाहन्छौँ। ट्राभलले चाहिँ मान्छेलाई खतरा बनाउँछ कि दाइ।
हजुर।
ट्राभल यति खतरा शिक्षा हो नि त मान्छेको, धेरै कुरा सिकाउँछ लाइफमा। तोरे फिस हो दाइ, तोरे फिस। के हो यो त? खटा रहेछ नि दाइ यो फिस त।
डल्फिन जस्तै
डल्फिन हो नि त नि दाइ, तोरे फिस त होइन, यो त डल्फिन हो नि। डल्फिनको नि के हो त यो? डल्फिनको त मुख चुच्चो हुन्छ, यो सल्फिन होला दाइ। खटा भएछ, बिरामी भयो क्या यो त। ओ my God, कस्तो दामी भयो त हो। खटा रहेछ नि त।
पठाइरहेछ पठाइरहेछ।
अब के छ अरे, यो त मोटो भएको हो, एक्सर्साइज नपुगेको होला नि यसलाई।
त्यस्तै छ ब्रो,
ओ कस्तो दामी यार, यहीँ आइदियो त है।
दामी पाराले
त्यसको नङहरू हेर्नु नि त त्यहाँ खटा रहेछ, यसले नङ काट्दैन रहेछ त यार।
खतरा छ ब्रो।
अब पेङ्गुइनै नहेरिकन त अब यहाँबाट के जानु होइन दाइ?
अन्त यार
ल पेङ्गुइन पनि देखियो ल गाइस, मारेको छ पेङ्गुइनलाई।
बेटर बिरामी छ क्या यार।
ऊ गजब छ फेरि त्यसलाई। वाउ गाइज, पसिना हेर्नु होला, पसिना।
We are back.
हजुर दाइ।
We are back.
ए अनि फाइनली we are back त यता होला दाइ आरुकी। अनि त्यसको बाजे थाक्यो हामी लास्टै, अलिअलि भोक लागिरहेको छ। अब हामी चाहिँ अलिअलि इनर्जी ड्रिङ्कहरू लिएर दाइ जान्छौँ।
हजुर
अनि शक्तिशाली भएर गाडी अब हामी पुर्याउनु पर्ने हुन्छ।
हजुर।
हाम्रो सबैको यहाँ चाहिँ पाबन्दी छ, यहाँनिर सबै कुराहरूको टाइमिङ हुनु पऱ्यो। अब गाडीलाई पनि टाइममा पुर्याउनु पऱ्यो, गाडीलाई टाइममा पुर्याएर फेरि काम पनि जानुपर्ने छ राति।
गाह्रो छ
गाह्रो छ। के पानी खाने दाइ, के खाने दाइ?
अँ ब्रो, जे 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 किन्दाखेरि पनि भयो
जुस, जुस पानी,
ब्रो। पानी हजुर, धेरै तिर्खा लागेपछि
पानी दाइ, पानी खाने अवस्था भएको छ।
पानी खाने अवस्था।
हामी चाहिँ अब यहाँबाट निस्किँदैछौँ, फेरि अरू टाइममा फेरि आउने बाचाको साथ यहाँनिर हठुल दाइ।
हजुर हजुर,
आज हामी अलिकति टाइमको कारणले है अलि भने जस्तै पुरै बिन्दास पाराले चाहिँ घुम्न पाएनौँ कि कति।
फेरि अर्कोचोटि आउनेछौँ तरिकाले।
अनि अहिले पानी नि पर्दैछ, हामी अब यो पानीहरू पनि व्यवस्था गर्दै अब हामी जान्छौँ यहाँबाट। अनि तपाईँहरूले अन्तिमसम्म हाम्रो भिडियो हेर्नुभएको लागि धन्यवाद। युट्युब च्यानललाई यदि तपाईँहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै हो गाइज, ल